एक समयको कुरा हो, हिमालको फेदमा रहेको एउटा सानो गाउँमा रामप्रसाद नामका एक गरिब तर इमान्दार किसान बस्थे। उनी मेहनती थिए, सधैँ असल कर्म गर्थे र अरूलाई सघाउन खुसी हुन्थे। उनका परिवारमा उनकी वृद्ध आमा, श्रीमती र एक मात्र धन दौलत उनका प्रिय घोडा वीर थियो। वीर अरू साधारण घोडा जस्तो थिएन। ऊ तेजस्वी, बुद्धिमान र असाधारण शक्ति भएको घोडा थियो। रामप्रसादले वीरलाई सधैँ राम्रोसँग हेरचाह गर्थे। उनी वीरलाई आफ्नै परिवारको सदस्य झैँ माया गर्थे। वीरले पनि रामप्रसादको हरपल साथ दिन्थ्यो, खेत जोत्न, भारी बोक्न अनि कहिलेकाहीँ गाउँदेखि सहर लामो यात्रा गर्न। तर वीरसँग एउटा रहस्यमय शक्ति थियो, जुन कसैले थाहा पाएको थिएन। एक रात रामप्रसादले अनौठो सपना देखे। सपनामा एउटा दिव्य आकृति आयो र भन्यो, रामप्रसाद, तिमी असल हृदयका मानिस हौ। तिमीले जीवनभर असल कर्म गर्यौ। यदि तिमी चाहन्छौ भने तिम्रो प्रिय घोडाले तिमीलाई जीवितै स्वर्ग पुर्याउन सक्छ। तर यसको लागि तिमीले केही परीक्षा दिनुपर्नेछ। रामप्रसाद सपनाबाट बिउजिए र सोच्न थाले, के यो केवल सपना थियो वा साँच्चै कुनै दिव्य सन्देश? उनले वीरलाई हेरिरहे। वीरले पनि आँखा चम्काउँदै उनलाई निहाल्यो, मानौ ऊ पनि सोही रहस्य जान्दथ्यो। त्यसै दिनबाट रामप्रसादको मनमा स्वर्ग पुग्ने रहर पलायो। उनले वीरलाई स्याहार गरे र आफ्नो यात्रा सुरु गर्ने निर्णय गरे। उनी गाउँका बुढापाकासँग बिदा लिएर पहाडतिर लागे। पहिलो परीक्षा थियो, सत्यको परीक्षा। यात्राको क्रममा उनी एउटा नदी किनारमा पुगे, जहाँ एक व्यापारीले उनलाई रोक्यो। व्यापारीले भने, रामप्रसाद, यदि तिमी यो सुनको मुद्रा स्वीकार गर्छौ भने म तिमीलाई सहजै स्वर्ग जान दिन्छु। तर रामप्रसादले भने, स्वर्ग पैसाले किनिने ठाउँ होइन। सत्य र कर्मले मात्र त्यहाँ पुग्न सकिन्छ। व्यापारी मुस्कुरायो। ऊ वास्तवमा एक परीक्षक थियो, जो रामप्रसादको सत्यनिष्ठा जाँच्न आएको थियो। रामप्रसादले पहिलो परीक्षा पास गरे। अर्को यात्रा क्रममा उनले एउटा बुढो गधा भेटे, जो कमजोर भइसकेको थियो र हिँड्न सक्दैनथ्यो। धेरै यात्रीहरू त्यसलाई बेवास्ता गर्दै अघि बढिरहेका थिए। रामप्रसादले वीरलाई रोक्दै गधालाई पानी खुवाए र उसको घाउ सफा गरे। गधाले धन्यवाद दिएझैँ टाउको हल्लायो। अचानक त्यो गधा एक चम्किलो प्रकाशमा परिणत भयो र आकाशमा हरायो। त्यो गधा परीक्षकको अर्को रूप थियो। यसरी रामप्रसादले दयाको परीक्षा पनि पास गरे। धेरै दिनको यात्रापछि उनी वीरको पीठमा बसेर एक अद्भुत ठाउँमा पुगे, जहाँ स्वर्गको ढोका देखिन्थ्यो। त्यो ढोका सुनौलो थियो र त्यहाँ एउटा तेजस्वी देवदूत उभिएको थियो। देवदूतले भने, रामप्रसाद, तिमीले सत्य र दयाको परीक्षा पास गर्यौ। अब अन्तिम परीक्षा बाँकी छ। के तिमी आफ्नो सबैभन्दा प्रिय चिज त्याग्न सक्छौ? रामप्रसाद सोच्न थाले। उनले वीरलाई माया गर्थे। ऊ उनका लागि केवल घोडा मात्र थिएन, ऊ जीवनको अभिन्न हिस्सा थियो। तर उनले बुझे कि स्वर्ग केवल बाहिरी यात्रा होइन, यो आत्मिक यात्रा पनि हो। उनले आहे झार्दै वीरलाई अँगालो हालेर भने, यदि म स्वर्ग पुग्न मेरो प्रिय साथीलाई त्याग्नुपर्छ भने म स्वर्ग जान चाहन्न। वीर मेरो परिवार हो। त्यसपछि केही अद्भुत भयो। देवदूत मुस्कुरायो, स्वर्गको ढोका खुल्यो र वीर बोल्न थाल्यो। वीरले भने, रामप्रसाद, तिमीले स्वर्गको साँचो अर्थ बुझेका छौ। स्वर्ग कुनै टाढाको ठाउँ होइन, यो तिम्रो कर्म, प्रेम र इमान्दारीमै छ। अब तिमी स्वर्गीय चेतनामा छौ। रामप्रसाद गाउँ फर्किए, तर उनी अब फरक थिए। उनी गाउँलेहरूलाई सिकाउँथे, स्वर्ग केवल मृत्युपछि पुग्ने ठाउँ होइन। यदि हामी सत्य बोल्छौँ, दया देखाउँछौँ अनि साँचो प्रेम गर्छौँ भने हामी जिउँदै स्वर्गको अनुभव गर्न सक्छौँ।
यो कथा हामीलाई सिकाउँछ कि स्वर्ग कुनै टाढाको ठाउँ होइन, यो हाम्रो मन, कर्म र व्यवहारमा निर्भर गर्छ। वीरजस्तो विश्वासिलो साथी र रामप्रसाद जस्तो असल हृदय भएका मानिसहरूका लागि स्वर्ग यही पृथ्वीमै हुन्छ।